नमस्कार, अद्वैता युट्युब च्यानलको होलिस्टिक हेल्थ विथ विपुला श्रेष्ठ पडकास्टमा यहाँलाई धेरै धेरै स्वागत छ। म छु यहाँहरूकै होस्ट विपुला श्रेष्ठ। आज हामी अति नै सम्माननीय अतिथिसँग कुराकानी गर्नेछौँ। आज हामी छौँ धर्मकीर्ति विहार सिगलमा। नेपालको पहिलो भिक्षुणी पूजनीय डाक्टर धम्मवती गुरुमा हुनुहुन्छ। उहाँले 92 वर्षको उमेरसम्म पनि भगवान बुद्धको शासनलाई सक्रिय रूपमा निरन्तरता दिइराख्नु भएको छ। उहाँको जीवन यात्रा, उहाँको समर्पण र उहाँको साधनाले हरेक व्यक्तिलाई प्रेरणा दिन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुमा सादर वन्दना।
सुख्यो
हाम्रो पडकास्टमा धेरै धेरै स्वागत छ यहाँलाई।
सुख्यो।
गुरुमाको हामी जीवनयात्राको धेरै पक्षहरूलाई आज सुन्नेछौँ। पहिलो कुरा चाहिँ यहाँको बाल्यकाल कसरी बित्यो, कस्तो थियो र त्यो बाल्य अवस्थाको अनुभवले चाहिँ यहाँलाई बुद्ध दर्शनमा, बुद्ध मार्गदर्शनमा अगाडि बढ्नको लागि कसरी सहयोग मिल्यो गुरुमा?
हामी बच्चाको टाइममा यहाँ नेपालमा राणा शासन, म राणा शासन, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर तिनजना थाहा छ।
हजुर। हजुर।
हाम्रो जुद्ध शमशेरको पालामा बर्मा गएको। त्यो बाल्यकालमा त पहिला त यहाँ केटी मान्छेहरू अक्षर पढ्नु हुँदैन। 7वटा अक्षर थाहा भइसकेपछि बोक्सी हुन्छ भन्छ।
हजुर।
बोक्सी हुने भने तर अरू डराएर अक्षरै पढ्नु हुँदैन। अक्षर पढ्ने जाने मान्छे त बोक्सी जस्तै हो।
हजुर।
त्यसैले अक्षर पढ्नै पाउँदैन।
हजुर।
त्यो बेला बुद्ध धर्म पनि राम्रोसँग सिक्नु पाउँदैन, किनभने राणा शासन नै एकमात्र हिन्दू राज्य। त्यो बेलामा हामी त्यो पढ्ने इच्छा छ र चोरेर चोरेर सिकेर अलिअलि पढ्नुपर्छ है। खुल्लासँग पढ्नु पर्दैन, पढ्ने केही पनि छैन, स्कुल पनि छैन त्यो बेला।
हजुर।
त्यो प्रजातन्त्र भइसकेपछि मात्रै धेरै स्कुल बनाएको। पहिला स्कुल भन्ने छैन, केटीको मान्छे त स्कुलै छैन, केटाको मान्छे दरबार स्कुल एउटा हामी बच्चाको टाइममा देखेको छ।
हजुर।
त्यो बेलामा त राणाहरू जनताहरू शिक्षित भएको चाहिँदैन, जनताहरू मूर्ख भएर राख्नुपर्छ, किनभने राज्य गर्ने सजिलो हुन्छ नि।
हजुर। हजुर।
जनताहरू बुद्धिमान भइसकेपछि अलि राज्य गर्ने गाह्रो हुन्छ नि। त्यसैले जनतालाई यसले छोपेर राखेको। त्यो बेलामा केटी मान्छेले झन् खोला झ्यालबाट पनि हेर्नु हुँदैन, त्यो ठिक झ्यालबाट हेर्नुपर्छ।
ए।
किनभने राम्रो राम्रो केटी खुर्क त्यो राणाहरू लिएर जान्छ, नदिने पनि छैन, दिने ल्याइजाउँछ। त्यो बेलामा फेरि केटी मान्छेहरू सुरक्षा भएर पनि बस्नुपर्छ। त्यसैले घरबाट केही कहाँ पनि जानु हुँदैन। त्यो बेलामा हामी पनि पढ्ने इच्छा छ, बौद्ध धर्म पनि अलिअलि सिक्ने इच्छा छ। त्यो बेलामा त्यो जापान लडाइँको टाइममा त्यहाँ क्वाबालको गुरु एकजना बर्मा गएर बौद्ध धर्म सिकेर आएर त्यहाँ पाटनमा बसेको। गुरुसँग अलिअलि पढ्यो, पढे पनि पछि गुरु पनि कुशीनगर गयो, गुरु छैन है।
ए।
त्यो बेला के हुन्छ भने बर्माबाट एकजना भन्ते, ठुलो भन्ते त्यो कुशीनगरमा उहाँ बर्माको बुद्ध धर्म सबै सिकेर उहाँ बुद्ध धर्म कमिटीबाट इन्डियामा संस्कृति पढ्नुलाई पठायो। त्यो भन्ते त्यो बेलामा नेपालको मान्छे पनि बाहिर जानु हुँदैन, होइन, जनता कहीँ जानु हुँदैन। पासपोर्ट पनि बनाएकै छैन, पासपोर्टको चलनै छैन। नेपालको मान्छे पनि बाहिर जानु हुँदैन। राणासँग सम्बन्ध भएको मान्छे मात्रै अलिअलि जान्छ, अरे राणाहरू मात्रै बेलायत धेरै जान्छ। त्यो बेलामा बेलायतको महारानी पनि यहाँ आएको छ नि है,
हजुर।
यहाँ पढ्नु पाउँदैन। त्यो बेलामा पशुपति मेला छ नि है, त्यो पशुपतिको टाइममा 7 दिन इन्डियाबाट जो आए पनि हुन्छ।
हजुर।
त्यो पहिला मोटर पनि छैन नि, चन्द्रागिरी पहाड चढेर आउनु पर्छ।
अहँ। हजुर।
चन्द्रागिरी पहाडमाथि गढी भन्ने एउटा छ सरकारको अफिस। यो गढीबाट उहाँबाट मान्छे जति आए पनि पशुपति मेला, पशुपतिको दिन त्यो शिवरात्रिको लागि आउँछ। यहाँ सबै बस्छ है, शिवरात्रि मान्छ। 7 दिनपछि सबै निकालिदिन्छ।
ए।
त्यो मूर्तिहरू छैन यहाँ पहिला, विदेशको उपर कोही पनि छैन। हामी पनि विदेश जानु हुँदैन, विदेशको मान्छे पनि यहाँ आउनु हुँदैन।
त्यस्तो कडा।
त्यो यहाँ त त्यो बेलामा यो एउटा राम्रो के छ भने हामी मात्रै बसेको चोर भन्ने छैन, ताल त बन्द गर्नु पर्दैन। हामी बच्चाको भने टाइममा ताल त भने थाहा छैन, त्यो खौवा भने एउटा यस्तो गरेर बाहिर जान्छ।
अहँ।
त्यो बेलामा बर्माबाट एकजना ठुलो भन्थे शिवरात्रिको टाइममा शिवरात्रि मेलामा आउने हिन्दूहरूसँगै नेपालमा आयो।
अहँ।
नेपालमा आएर म त्यो पहिला त्यो क्वाभालको गुरुजीले अलिअलि हामीलाई पाली सिकेर गएको छ, पाली भाषा कुरा गर्नु सक्छ। हामी त्यो बुढगस भन्टेले सिकेको बेलामा नेवारी कुरा गरे पनि दण्ड दिन्छ, पालीले कुरा गर्नुपर्छ।
हजुर।
त्यसैले पालीले कुरा गर्नु सक्छ। पाली भने भगवान्को भाषा।
उहुँ।
पहिला पहिला त लङ्का, बर्मा, थाइल्यान्ड पाली भाषा चल्छ, अहिले अङ्ग्रेजी जस्तै।
हजुर। अहँ।
अहिले भन्दै पाली राम्रोसँग आउँछ है। एक दिन हाम्रो बिहारमा आयो, तिम्रो देशमा कति सुख छ कति दुःख छ भन्ने हामीसँग सोध्यो।
उहुँ। हजुर।
सोधेको बेलामा मैले पनि हाम्रो देशमा धेरै सुख छ, कोही भएको छैन है, हाम्रो मेरो नेपाली छोरी राम्रोसँग राखेको, हामी त धेरै सुख छ भन्थे। के दुःख छ? हामी एउटा मात्रै दुःख छ, पढ्नु पाउँदैन, बौद्ध धर्म सिक्ने पाउँदैन, त्यो एउटा मात्रै दुःख छ हामी, अरू त हामी सबै सुख छ भन्थे भन्ने जवाब दियो।
उहुँ।
त्यो बेलामा अब भन्थेर के भन्छ भने यहाँ केटी मान्छेहरू पढ्नु पाउँदैन है, बुद्ध धर्म स्वतन्त्रलाई लिनु हुँदैन, बर्मामा आऊ, हाम्रो बर्मा र केटा केटी केही फरक छैन, न केटा र केटी बराबर छ, केटा पनि पढ्नु पाउँछ, केटी पनि पढ्नु पाउँछ, आमा बाबु आउँछ पनि केटा केटी बराबर लिनु उहाँ, हामी जस्तो होइन।
अहँ। उम्। उहुँ।
बर्मामा आओ, हामी बर्मामा सिकाइदिन्छु भने। त्यस भए चाहिँ भन्टेर पढाउनु सक्छ भने सक्छु, म पढाइदिन्छु भन। म त कुशीनगरमा बसेको है भन्टेर भने, कुशीनगरमा आओ, यहाँ त धेरै दिन बस्नु हुँदैन विदेशी मान्छे, म इन्डिया फर्केर जान्छु, तिमीहरू उहाँ कुशीनगरमा आओ भने।
हजुर। अहँ।
कुशीनगर भने भगवान् बुद्ध परिनिर्वाण भएको छ, उहाँ आऊ भनेर हुन्छ भने त्योदेखि हामी जान्छौँ भने सल्लाह गरेको।
हजुर।
हाम्रो साथी तिनजना छ, महागदी, माधवी, अहिले उनीहरू गुरुमा बनिसक्यो।
अहँ। अहँ।
पहिला मनोहरा देवी, शुभलक्ष्मी, मेरो नाउँ गणेश कुमारी।
उहुँ।
हामी तिनजना धेरै मिल्छ, खेल्ने पनि सँगै खेल्ने है।
हजुर।
भन्टेले यस्तो भए पनि हामी बर्मा जाने ल भने हामी बर्मा जान्छौँ भने तत्पर गएर चन्द्रागिरी पहाड, उसको आमा एकजना, मेरो दाइ एकजना पुऱ्याउनु गएको। यहाँ चन्द्रागिरी पहाडमा गद्दी छ, गद्दीले उनीहरू आउनु दिँदैन, हामी मात्रै त्यो राजधानी भने यो कागज लिएर देखाएर बाहिर गयो।
हजुर। अहँ। अहँ। हजुर।
बाहिर गएर उनीहरू आउँदै पाउनु पाउँदैन। हामी त्यो चन्द्रागिरी पहाड गएर त्यो के भन्छ वर्षको टाइम आउँछ नि सुल्पिया, ए सुल्पियाले कति खान्छ पुठामा,
अहँ। जुकाले।
त्यो पहाडमा
अहँ।
त्यो मोटर छैन, पैदलै जानुपर्छ।
हजुर।
पानी पनि झमझम परेको छ, पैदल गएर भीमफली पुग्यो।
उहुँ।
उनीहरू हामी गढीबाटै फर्काइदियो होइन।
हजुर।
बल्ल बर्ख उसको आमा एकजना आयो, आएर त्यो भीमफलीमा पहिला त्यहाँको साहुहरू त्यो मोरको एकजना साहु पनि उहाँ होटेल राखेर बसेको छ। हेरकारी साहु भनेको उहाँ त्यो रोटीको मर्कमी पसल राखेको छ। उनीहरू घरमा बसे दुईजना। हामी कुशीनगर जान आएको है, इन्डियामा त अहिले जाने गाह्रो छ, के गर्ने तपाईँ एकचोटि पुऱ्याइदियो भने त्यो साहुले पुऱ्याइदियो कुशीनगरसम्म हामी तिनजनालाई।
हजुर।
र त्यो बेलामा कुशीनगरमा पनि केही खानु छैन, त्यो मर्चा झाँकी र त्यो चना दुईटा मात्रै छ खाने। कुशीनगरमा पनि अहिले जस्तो धेरै बिहार छैन, एउटा मात्रै बिहार छ। त्यो उहाँ त त्यो बाँदर छ नि, त्यो नेपाल ठुलो लामो लामो यस्तो मात्रै धेरै आउँछ, धेरै गरम छ।
हजुर।
रुखमुनि अलि बसे पनि यो बाँदर आएर त्यो ढुङ्गाले हेर्छ, बाहिर पनि बस्नु हुँदैन।
गुरुमा, अनि कुशीनगरमा हजुरले अध्ययन गर्नुभयो कि?
उहाँ गुरु उहाँ कुशीनगरमा बर्मा पुऱ्याइदिन्छु भने बर्माको गुरु कुशीनगरमा बसेको हो, त्यसै गुरु कहाँ जाने हो।
अह।
र गुरु कहाँ जाने र उहाँ 6 महिनासम्म बसेर है बर्माको भिजा पनि पाउने, पासपोर्टै छैन कहाँ भिजा पाउँछ है, भिजा पनि छैन, पासपोर्ट छैन, हामी जानु पर्ने। त्यो कुशीनगरमा त धेरै दुःख भयो, खाने केही पनि छैन, चना र त्यो मर्चा चामल बाहेक।
चामल मात्रै। अह। अह।
उनीहरू त दिक्क भए साथीहरू, उनीहरू यहीँबाट फर्किएर आए। म एकजना मात्रै भन्ज्या कहाँ गएर भन्ज्या हामीलाई बर्मा पुऱ्याइदिन्छु भने होइन, हो पुऱ्याइदिन्छु भने म नेपाल फर्कँदैन, उनीहरू त नेपाल जाने, म पुऱ्याइदिन्छु भने अनि त्यहाँ भन्ज्यासँगै उहाँबाट है बनारस बुद्ध गया गएर कलकत्ता गएको, कहिले रेलमा कहिले बसमा।
अह।
र कलकत्तामा गए पनि हाम्रो दाइ लिन आयो, लिन आएर दाइ पनि नभेटेर उहाँबाट आसाम भागेको।
ओ।
आसाम भागेर आसाम पनि 2-3 महिना बसेको बर्मा जानुलाई। उहाँ पनि पासपोर्ट पनि जङ्गलमा कहाँ पाउँछ, पासपोर्ट पनि पाउँदैन, भिजा पनि पाउँदैन। उहाँ कस्तो मान्छे भेट्यो भने बर्माबाट हात्ती राम्रोसँग शिक्षा दिएर आएर इन्डियामा बेच्छ त्यो जङ्गलको बाटोले हात्तीहरू।
हजुर। हात।
बर्मामा हात्तीहरू धेरै छ, हात्ती लिएर बर्मा इन्डियामा बेच्छ, इन्डिया आइसी लिएर बर्मा जान्छ। किनभने आइसी र बर्माबाट इन्डियनहरू पनि धेरै छ, मारवाडीहरू, उनीहरू इन्डियामा पैसा पठाउनु पर्छ नि, सरकारले भने जस्तै दिँदैन है।
हजुर। हजुर। अँ।
त्यसैले त्यो हात्ती पनि चोरेर लैजाने, हात्ती बेचेर इन्डियन आइसी चोरेर उनीहरू पोका पोका लिएर जाने।
अँ।
उनीहरू यस्तै बाटोमा गएको। त्यो आसामको पनि, आसाममा पनि बिहार छ, आसामको भन्टेर यो उपासकहरूसँग जाऊ, पासपोर्ट चाहिँदैन, उनीहरू त जङ्गलबाट जान्छ, जङ्गलबाट आउँछ, उनीहरू त बाटो पनि थाहा छ भने उनीहरूसँगै गयो।
हजुर। अँ।
6 दिन 2 रात पैदलै बाटोमा उहाँ जङ्गलको मान्छे त लुगा पनि छैन, नाङ्गा,
हजुर।
त्यो जङ्गलको नाउँ नाङ्गा देश भन्छ, घर पनि छैन, त्यो रुखमा तल तल बस्छ, वस्त्र छैन।
हजुर।
हामीसँग उनीहरू डराउँछ, उनीहरू हामीसँग डराउँछ।
हजुर।
उनीहरू पनि हामी देखेन लुगा भएको मान्छे, उनीहरू हामी पनि नाङ्गाहरू देखेर डराउँछ।
हजुर। तर हजुर।
उहाँ 6 दिन 2 रात गएर मिचिना भने त्यो बर्मा पुग्यो।
हजुर।
उहाँ मिचिनामा त धेरै नेपालीहरू पनि छ। उहाँ पुगेपछि कहाँबाट आएको है, धेरै मान्छे छ नि त्यहाँ, कहाँबाट आएको, के कारणले यहाँसम्म आएको, त्यो सबै सोधेर आयो।
हजुर। हजुर।
र नेपालबाट आएको भनेपछि सरकारले खोज्न आयो। पासपोर्ट छ भने पासपोर्ट छैन, पासपोर्ट पनि छैन, भिजा पनि छैन, समात्यो। हाम्रो गुरु त बर्माकै हो, गुरुमा त पासपोर्ट पनि छ, इन्डिया आएको भिजा पनि छ।
हजुर।
गुरुलाई समातेन, गुरु एकजना बिहारमै बस्यो। मलाई समातेर एकजना त्यो जागिरदारको घरमा राखेको। त्यो समातेर राख्यो भने उहाँ त दुःख भएन, टाइममा खुवाउँछ है, कहीँ जानु हुँदैन, उनीहरू घरमा बस्नुपर्छ।
हजुर।
उनीहरू घरमा उनीहरूको एउटा छोरी पनि छ, हामी साथी भएर बस्यो, ए दुःख छैन। उहाँ बसी बसी हाम्रो गुरुले त्यो यो रङ्गुनको जेनरल एकाउन्ट गुरुको दादा उहाँसँग चिठी लेख्यो।
हजुर।
म एकजना त्यो बच्चा ल्याएर आएको, त्यसो बन्धनमा राखेको छ भन्ने देखेर ऊ हाकिमले के भन्छ, यो मुद्दा रङ्गुन पठाइदेऊ भन्यो। ऊ त ठुलो मान्छे, जेनरल एकाउन्ट।
हजुर।
उहाँले यस्तो भनेपछि अन्त मुद्दा मात्रै पठाएको होइन, मान्छे पनि पठाए। दिनभरि प्लेनमा बसेर आएको। एकजना पुलिस पनि छ, पुलिस पनि कहिले रङ्गुन नआएको। रङ्गुन र मिचिना भने धेरै टाढा छ, बर्मा त बर्मा पुग्यो, तैपनि धेरै टाढा ठाउँ छ यहाँ।
हजुर।
त्यो आसामको नजिकै छ, आसाम, मणिपुर, नागाल्यान्ड, मिचिना। त्यो मुद्दा उहाँ पठाइदियो भने मान्छे पनि पठायो, पठाएर रङ्गुनमा पुग्यो है।
हजुर।
यो पुलिस पनि कहिले रङ्गुन नआएको। रङ्गुन पुगेपछि अन्ध्यारो भयो, बेलुकी 8-9 बजे भयो।
हजुर।
कहाँ लैजाने कहाँ जाने, कोही थाहा भएको मान्छे पनि छैन, कहाँ लैजाने भनेर सोचेर यस्तो राज सरकारले समातेर मान्छे ल्याए पनि जेलमा पठाउने, जेलमा राख्नु भने रङ्गुनमा जेलमा बसेको, त्यो केटीहरू बसेको जेल है।
हजुर।
धेरै गर्नु पनि आउँछ, फोहोर पनि छ, सुत्नै सक्दैन, खाने पनि अरू दिन दिन आउँछ, खानु पनि सक्दैन, खानु पनि त्यो के के हामी खानु सक्दैन त्यो पनि। उहाँ 2 दिन मात्रै बसेको। 2 दिन बसिसकेपछि धेरै मनमा त्यो बेला दुःख भयो है। त्यो भगवान्को विद्या पढ्नु भने आएको, त्यस्तो जेलमा राख्नुपर्छ, त्यस्तो फोहोर, उहाँ त धेरै मलाई त्यहीँ पनि छ, के के किराहरू छ नि, धेरै काट्छ, सुत्नु पनि सक्दैन। त्यो बेलामा एकछिन त्यो निन्द्रा आयो है। निन्द्रा आएको बेलामा बर्मामा ठुलो भगवान् छ, सुनको चैत्य, यो सपनामा देखेको है।
हजुर।
एकजना मान्छे सेतो कपडा राखेको मान्छे आएर मलाई लिएर त्यो भगवान् कहाँ लिएर गयो। त्यो भगवान् बुद्धको मूर्ति यस्तै छ है।
हजुर।
भगवान् कहाँ गएर मैले म भगवान्को धर्म पढ्नु भने आएको, अहिले यस्तो गन्ध भएको अरे, जेलमा राखेको, धेरै दुःख भयो। भगवान् धन्य मान्नु पर्दैन, भोलि तिमी मुक्त हुन्छ भन्छ सपनामा।
हजुर। हजुर। सपनामा।
अब मूर्ति र कहाँ कुरा गर्छ है। यसो गरेर झसङ्ग निद्रा गयो। त्यो बेलामा एकछिन बस्यो। पछि 9 बजे भइसकेपछि त्यो संसारमा देउता भन्ने छ।
हजुर।
हामी राम्रोसँग काम गरे पनि देवताहरू रक्षा गर्छ।
गर्छ।
त्यो बर्मामा बुद्ध शासनको मन्त्री भने अर्कै छ। बुद्ध शासनमा बसेको भन्ने गुरुमाहरू बुद्ध शासनको रक्षा गर्नलाई अर्कै मन्त्री छ उहाँ।
हजुर।
त्यो बुद्ध शासनको मन्त्रीको एकजना गुरुमा, म त त्यो कृष्णगढमा गुरुमा बनेर गएको नि है।
हजुर, हो।
अब एकजना गुरुमा त्यो जेलमा राखेको छ, त्यो बौद्ध देशमा होइन, गुरुमालाई जेलमा राख्नु हुँदैन, यो लिएर त्यो गुरुमाहरू बिहारमा राखिदेऊ, उसको मुद्दा नसिद्धिएसम्म, सिद्धिएपछि नेपाल पठाउनु पर्छ कि बर्मामा राख्नुपर्छ विचार गर्छु भनेर उसको भन्ने आयो। आएर उसको त्यो तलको त्यो एकजना ठुलो मान्छे पठायो जेलमा, वो सही गरेर लिएर गयो।
हजुर। उहुँ। निकाल्यो।
लिएर गएर एकजना त्यो ठुलो गुरुमाको दाई घरमा राखेर उहाँ पुगेपछि खाना पनि राम्रो पायो है।
हुँ।
2 दिनसम्म सुत्नु पनि सक्दैन, एकछिन सुत भने 4 बजेसम्म निद्रा आयो।
अँ। अनि
4 बजेसम्म अहिले बिहार जान्छु, तपाईँले यहाँ कोही मान्छे चिनेको छ भन्छ।
अहँ।
गुरुले चिठी एउटा दिएको छ, हो सेन्जे मिन्जे भने जेनरल एकाउन्ट डाटा भएको यस्तो चिठी एउटा चाहिँ छ।
हजुर। उहुँ। ए।
हौ यो त यहाँको ठुलो मान्छे, उहाँ कहाँ पहिला जान्छु है, पहिला भगवान् कहाँ जान्छु भने भगवान्मा लिएर ठ्याक्क सपना जस्तै यस्तो बाटो पनि छ है, बाटोमा छाना छ, छानामा लट्ठा लट्ठामा सुनले भरेको छ, माथि पनि यस्तो राम्रो ठुलो ठुलो भगवान्हरू छ।
अहँ। छ। जस्ताको तस्तै। अहँ। हुँ।
सपनामा कुरा गर्छ, विपनमा कुरा गर्दैन नि है।
हजुर। अहँ।
र गएर चाहिँ उहाँदेखि लिएर बिहारमा राखिदिन्छु भनेर लिएर गएको, दातबा कहाँ पहिला लिएर गयो।
हजुर। हजुर।
यो सेम जेनरल एकाउन्ट दातबामा छोराछोरी छैन, उनीहरू दुईजना मात्रै बसेको। हाम्रो गुरु उसको गुरु, यो त हाम्रो गुरुले ल्याएको है, बिहारमा बसेपछि खाना चिने अलि दुःख हुन्छ, हाम्रो घरमै राख भने उनीहरू घरमै राखेको।
उहुँ। हजुर।
राखेर त्यो जेनरल एकाउन्ट र अफिसमा गएर चाहिँ एउटा गर्ने नै, अफिसमा धेरै बस्नु पर्दैन है, ठुलो मान्छे।
अँ।
उहाँ आएर उहाँ हिन्दी राम्रोसँग आउँछ, हिन्दीबाट मलाई यो बर्मी सिकाइदिएको।
हजुर। हो।
उसको घरमा 6 महिना बसेको, उनीहरू खुवाएको, यिनीहरू बर्मी पनि सिकाइदियो। उसको श्रीमती मोहलमिनको, रङ्गुनको होइन, त्यसैले मलाई मोहलमिन पठाइदिएको।
हजुर। अँ।
मुद्दा भइसकेपछि यहाँ पनि प्रजातन्त्र भयो। म 6 सालमा गएको, 7 सालमा यहाँ प्रजातन्त्र भयो।
ए, त्यो छ। हजुर।
प्रजातन्त्र भइसकेपछि यहाँबाट राजदूत पठाए,
बर्मामा राजदूत।
होइन नेपालको राजदूत बर्मा पठाए। उसले पासपोर्ट बनाइदियो।
अँ।
पासपोर्ट पाएपछि त भिजा पनि राखिदियो। हाम्रो दाजुबाट ठुलो मान्छे हो है, तुरन्त भिजा एक वर्ष एक वर्षमा राखिदियो।
उहुँ।
राखेर 14 वर्षसम्म उहाँ बसेर सबै बुद्ध धर्मको कति पढ्नुपर्छ सबै पढेर आएको।
हजुर। अहँ। हजुर।
म त्यो धम्माचार्य शासन ध्वज धम्माचार्य भने पदवी विदेशी मध्ये पहिला म पाएको। विदेशबाट पढ्ने आउने त धेरै छ, उहाँ त धेरै कन्ठस्थ गर्नुपर्छ। यहाँ जस्तै किताब मात्रै हेर्ने होइन, सबै कण्ठस्थ गर्नुपर्छ।
हजुर।
अलङ्कार, छन्द, अभिधान, यस्तो यस्तो ठुलो ठुलो किताब सबै कण्ठस्थ गर्नुपर्छ।
उहुँ। धेरै मेहनत गर्नु पर्यो।
त्यहाँ बच्चाको टाइममा कण्ठस्थ गर्नु पनि सक्छ।
सजिलो, सजिलो।
कण्ठस्थ गरेर अरू अरू पनि बुद्ध धर्म पढेर 14 वर्षसम्म उहाँ बसेर त्यो जाँचमा सबै पास भयो।
उहुँ।
त्यो बेलामा उनीहरूले राज्य गरेको थाहा सुनेको छ।
हजुर।
बर्माको प्रधानमन्त्री उनु, त्यो धेरै राम्रो मान्छे।
उहुँ, सुनेको छु।
यो उसले मलाई पढ्नुलाई खर्च सबै भरेको।
अहँ, बर्मामा हुँदा। हजुर।
म जाँचमा पास भए, अति पास भइसकेपछि नेपाल एकचोटि आएको छ।
हजुर।
नेपाल आउने जाने खर्च सबै यो प्रधानमन्त्रीले दिएको।
त्यहाँ धेरै विदेशीहरूमध्ये म पहिला पास परेकोले त्यो प्रधानमन्त्री पनि खुसी भएर त्यो टिकट सबै उहाँले दिएको। यहाँ एकचोटि आएको, एकचोटि 2 महिना मात्रै बसेर फेरि फर्केर गयो, पढ्नु सिधेको छैन।
त्यसपछि नेपाल फर्किनु भयो हजुर।
त्यो बेलामा म नेवारी पनि बोल्नु सक्दैन, नेपाली पनि बोल्नु सक्दैन। त्यो हातले हावभावले कुरा गर्नुपर्छ। मेरो आमा त कति रोएको हो, विदेशमा गएर आफ्नो भाषा पनि बिर्सिएर आएको भने। पछि उहाँ अमृतलाल भन्ने पनि बर्मामा आयो, उहाँले नेवारी किताब नेपाली किताब ल्यायो, यो पढ भने पढेको।
हजुर।
पछि बिस्तारै बिस्तारै अरू अरू गुरुमा पनि पठाइदियो। प्लेन भयो नि, प्लेन भएर प्लेनबाट अरू अरू त्यो बेलामा चाहिँ नेवारी अलिअलि आयो।
हजुर।
र उहाँ 14 वर्ष पढेर यहाँ सबै सिधेर, यहाँ त केही पनि छैन नि, बुद्ध धर्म त्यो बेला त छैन नि, त्यहाँ बिहार पनि छैन, भोजन दान गर्ने पनि छैन।
हजुर। हजुर।
आएर पहिला हाम्रो घरमा बस्यो, घरबाट अरू घरमा एकचोटि बस्यो है, बिहार भन्ने पनि छैन। अनि मेरो बाले मलाई 3 रोपनी जग्गा घर एउटा दिएको।
हजुर।
त्यो जग्गा त टोखाको, हामी टोखा त त्यो बेलामा धेरै टाढो है, जङ्गल छ नि, ए टोखासम्मको जग्गा चाहिँदैन मलाई, घर पनि चाहिँदैन त्यो ठाउँमा है।
गाउँ जस्तो लाग्छ।
त्यो बेलामा त्यो धान सबै फोहोर हुन्छ है, मलाई चाहिँदैन भने त्यो जग्गा मेरो बाले किनाइदिएको 3000ले।
यो ठाउँमा।
त्यो यो ठाउँ 3000 किनेर सानो बिहार बनाएर एक तला मात्रै बसेर बिहार बनाएर बसेको।
हजुर। हजुर।
कथा पनि र म पछि दाताहरू धेरै आयो, कथा सुन्ने आयो, बच्चाहरू सिकाइ के के पढाइदियो, बच्चाहरू धेरै आयो। त्यसरी यस्तो बिस्तारै भएको।
त्यो समयमा नि गुरुमा, जब हजुर बर्माबाट फर्किनु भयो पढेर होइन, हजुरले अघि पनि भनिहाल्नुभयो जुन दाताको कुरा, बिहारको कुरा, अरू धार्मिक र सामाजिक अरू चाहिँ अवरोधहरू चाहिँ के के आयो त नेपालमा आइसके पछाडि?
पहिला त धेरै गाह्रो छ।
हजुर।
यो जग्गा पाएको पनि त्यो मेरो नाउँमा दिएको नै मेरो बाटो है, तिम्रो नाउँमा राख्नु हुँदैन, यो संस्थाको नाउँमा राख्नुपर्छ भन्ने झगडा गर्ने आउँछ।
हजुर।
यो जग्गा हामीले 3000ले किनेको है, पछि अरूले 9000 दिन्छु भने किन्ने आयो।
हजुर।
यो जग्गा त राम्रो छ नि, दक्षिण मोहरा।
हजुर।
म त्यो जग्गा बेच्ने साहुले म एउटा मुखले खाना खाएर एउटा मुखले मल खान्न दिइसके दिइसके 3000 भने 3000ले पाएको यो जग्गा पाएर बिस्तारै यहाँ पछि आएर दाताहरूले त्यो ठुलो राम्रो बनाएको त पिनस साहुले बनाएको भाइ राजा साहु भने।
हजुर। हजुर।
पहिला त एकजना दादा आयो, एउटा कोठा बनायो, मेरो मालाई पनि एउटा कोठै बनाइदियो, एउटा एउटा कोठा बनाएको।
हजुर। हजुर।
पहिला त त्यो
हजुर।
माटोले बनाएको, यो माटो सबै बिगारेर यो ठुलो बनाएको। पहिला त धेरै गाह्रो छ, खुवाउने मान्छे पनि छैन, बस्ने ठाउँ पनि छैन, धर्म सुन्ने मान्छे पनि आउँदैन, भोजन दिने मान्छे पनि आउँदैन।
हजुर। अनि
अहिले त धेरै आउँछन्। यस्तो ठुलो।
धर्म प्रचार गर्न नि गुरुमा, धर्म प्रचार गर्न चाहिँ अब हामी त होइन, हजुरले यत्रो उद्देश्यले चाहिँ बर्माबाट त्यत्रो सिकेर त्यत्रो मेहनत गरेर होइन, अवरोधको बावजुद पनि यहाँ आएर त्यत्रो कुरा गर्नुभयो नि। अनि जुन धर्म प्रचारको टाइममा चाहिँ कस्तो गाह्रो अप्ठ्यारोहरू, अवरोधहरू कस्तो आयो गुरुमा?
त्यो बेलामा त्यो म्याग राखेर होइन कथा भन्नुलाई पनि पर्मिट ल्याउनु पर्छ नि अञ्चलाधीशबाट, त्यस्तै म्याग राख्नु हुँदैन।
हजुर। हजुर।
त्यो बेला त राणा शासन र सिद्ध है, त्यो पञ्चायत शासन, म के के शासन थाहा छ।
पञ्चायत शासनमा त्यो यो स्वतन्त्रले म्याग राख्नु हुँदैन।
हजुर। माग राख्नु।
अन्तर्राष्ट्रियमा गएर त्यो म्यागको पर्मिट लिनुपर्छ।
माइकको लागि। हजुर।
कथा सुन्नु धेरै आइपुगिसकेपछि त स्वरले सक्दैन नि, म्याग राख्नै पर्छ है।
हजुर।
म्याग राख्नेलाई यस्तो हामी राखे पनि जेलमा जान्छ, पर्मिट ल्याउनु पर्छ।
हजुर।
हामी त्यो राजनीतिको कुरा गर्दैन, त्यो धर्मको कुरा मात्रै गर्ने भने सही गरेर ल्याउनु पर्छ।
हजुर।
राजनीतिको कुरा गर्छ भने म्याग नराखिदिएको भाषण गर्छ नि,
हजुर हो।
त्यो बेलामा यस्तो भाषण गर्नु हुँदैन नि,
पञ्चायतमा पनि।
हुँदैन।
अनि पछि चाहिँ सजिलो भयो गुरुमा, जुन हाम्रो भगवान शास्ताको प्रचार।
अहिले यहाँ पनि होइन, पहिला राणा शासन, पञ्चायत शासन, अहिले त प्रजातन्त्र भयो होइन।
हजुर। हजुर।
प्रजातन्त्र भन्दा भएपछि त मान्छेहरू खुल्ला भयो, धेरै के भयो।
हजुर। जुन आजको समयमा नि गुरुमा पुस्ताहरू चाहिँ, युवा पुस्ताहरू चाहिँ जुन बुद्ध धर्म अभ्यासमा चाहिँ अगाडि बढ्नलाई खोजिरहेछ होइन, यसमा चाहिँ कसरी हजुरको सन्देश चाहिँ के छ गुरुमा युवा पुस्ताहरूलाई?
युवा जस्ता पनि बुढा बुढी भए पनि के चाहिन्छ भने मती राम्रो बन्नु हुनुपर्छ।
हजुर। हजुर।
मती राम्रो भएपछि मात्रै गति राम्रो हुन्छ है। अहिले हामी बसेको बेलामा नै पहिला गरेको पाप धर्मको फल अहिले भोगेको हामी होइन।
हजुर।
हाम्रो सबै बराबर हुँदैन, कसैले पैसा धेरै छ, कसैले दुखी छ, कसै निरोगी छ, कसै रोगी छ। र कर्म हो नि होइन।
हो नि गुरुमा, हो
सबैको निरोगी हुन इच्छा छ नि, तैपनि पाउँदैन होइन।
छ नि गुरु। हो।
सबै धनी हुनुपर्छ, तैपनि धनी हुने भने बेकाएर गएपछि जेलमा जान्छ है।
हजुर। हजुर।
त्यसैले आफ्नो कर्मको फल पनि छ। त्यो कर्मको फल भने सबैले थाहा हुनुपर्छ है।
हजुर। हजुर।
राम्रो गरेपछि राम्रो फल पाउँछ। त्यसैले मती राम्रो भएपछि गति राम्रो हुन्छ। मती राम्रो हुनुले शिक्षा दिनुपर्छ बच्चैदेखि। बच्चादेखि शिक्षा पाएपछि त अलि नरम हुन्छ नि होइन।
हजुर हो नि गुरुमा।
त्यसैले हामीले त्यो मान्छेहरू राम्रो राम्रो हुनको लागि बौद्ध शिक्षै दिनुपर्छ।
हजुर।
बौद्ध शिक्षामा कर्म कर्म फल धेरै व्याख्या गरेको छ।
हजुर।
नराम्रो मनमा आएपछि नराम्रो भोग्नुपर्छ भन्ने डराउँछ नि मान्छेहरू होइन।
हो नि, हो नि।
थाहा नभएपछि जथाभावी गर्छ।
बच्चादेखिको संस्कारमा हजुर मतीको कुरा गतिको कुरा गऱ्यो भने त साँच्चै नै।
हो, संस्कार दिनुपर्छ। त्यसैले बच्चादेखि शिक्षा दिनुपर्छ। शिक्षा राम्रो हुनुपर्छ। शिक्षा राम्रो भएपछि मान्छे राम्रो हुन्छ होइन।
हो गुरुमा, हो।
शिक्षा नराम्रो भएपछि मान्छे नराम्रो। शिक्षा राम्रो हुनुपर्छ, सङ्गत राम्रो हुनुपर्छ होइन।
हजुर।
राम्रो राम्रो कथा सुन्नुपर्छ, त्यो बेला मात्रै मान्छे राम्रो हुन्छ।
कति मजाले भन्नुभयो गुरुमा। सही कुरा त त्यही हो नि गुरुमा।
हो
गति र मतीको कुरा त होइन, मती र गतिको कुरा त।
हो, मती राम्रो भए गति राम्रो भने जप गर्नुपर्छ होइन।
हजुर।
यो थाहा भएपछि मती राम्रो गराउने डराउँछ नि।
हजुर।
मती नराम्रो भए चाहिँ मलाई गति नराम्रो हुन्छ भने सबै डराउँछ नि है। त्यसैले राम्रो शिक्षा दिनुपर्छ बच्चादेखि।
गुरुमा, जुन हाम्रो यो पडकास्ट चाहिँ होलिस्टिक स्वास्थ्य पडकास्टको नाम चाहिँ होइन गुरुमा, अनि हामीले हाम्रो चाहिँ यो छ नि अहिलेको यो जुन समयमा मानसिक होइन शारीरिक कुराहरू धेरै छ नि, यो भगवान बुद्धको उपदेश चाहिँ कसरी जोडिन्छ गुरुमा, यो चाहिँ मानसिक शारीरिक यो अवस्थामा के आएको अहिले अवरोधहरूमा छ नि?
मानसिक शारीरिक भने पहिला मनमा आनन्द हुनुपर्छ होइन।
हजुर। हजुर।
भगवान बुद्धले भने कर्म, चित्त, ऋतु, आहार, यो चारवटा मिलाउनु पर्छ कर्म भने राम्रो राम्रो कर्म गर्नुपर्छ।
हजुर।
कर्म है।
हजुर।
चित्त, चित्त भने आफ्नो चित्त शुद्ध पार्नुपर्छ। चित्त, कर्म, चित्त, ऋतु सफा हावा पनि हुनुपर्छ। फोहोरी भएर बस्नु हुँदैन। आफ्नो बसेको ठाउँ पनि सफा हुनु छ, हावापानी पनि सफा हुनुपर्छ स्वास्थ्य हुनुको लागि। कर्म, चित्त, ऋतु, आहार। आहार भने खाने चिज, खाने चिज पनि शरीरको आफ्नो शरीर बमोजिम मिलेको खाना खानुपर्छ।
हजुर।
त्यो राम्रो राम्रो स्वादको लागि जथाभावी खानु हुँदैन। जथाभावी खाने मान्छे जथाभावी रोग हुन्छ, जथाभावी मर्छ, होइन?
हो नि, हो।
खानु पनि होसियार गर्नुपर्छ, धर्म पनि गर्नुपर्छ, मन पनि आनन्द राख्नुपर्छ।
हजुर।
धेरै पिर गर्नु हुँदैन।
हजुर।
पिरले पनि मान्छे सताउँछ नि, पिरले मान्छेले धेरै सताउँछ, पिर लिनु हुँदैन।
हो। हजुर।
मति भिंसा गति भिने एउटा होइन।
हजुर, हजुर।
पछि के सम्झनु त्यो मन आनन्द भएपछि शरीर पनि आनन्द हुन्छ।
हो नि गुरु।
अहिले भगवान बुद्धको शासनमा परित्राणले रोगी भएपछि परित्राण गर्ने भने त्यो मन आनन्द पार्ने नै हामीले मात्र होइन, भगवानको पनि गर्नुपर्छ। त्यो भोजन सूत्र भन्ने छ है।
हजुर।
यो के भने बिरामी भएको बेलामा पाठ गर्ने।
हजुर।
पहिला भगवान बुद्धले कसलाई पाठ दिएको भने काश्यप भन्तेलाई। काश्यप भन्ते भने राजगृह भन्ने थाहा छ, त्यो गोर्खापुरको अलि एउटा राजगृहमा गुफामा बस्ने, उहाँ सधैँ ध्यान गर्ने, ध्यान गर्दै गर्दै है, शरीर त बिरामीको घर हो नि, रोगको घर हो।
हजुर।
बिरामी भयो, बिरामी भएर उठ्नै सक्दैन। र भगवान बुद्धले सुन्यो काश्यप बिरामी भयो भने भगवान बुद्ध स्वयं उहाँ पूर्ण भयो। काश्यप के भयो? म उठ्नै सक्दैन। ल उठ्नै सक्दैन भने नउठ, न हात जोडेर बिन्ती गर्नु पनि सक्दैन भगवान्लाई, सक्दैन भने नगर।
हजुर।
र म पाठ गर्छु, तिमी एकचित गरेर सुन। मन त एकचित गरेर सुन्न सक्छ, सक्छ भन्छ। वो त ध्यान गर्ने मान्छे नै हो, सक्छ भने ल मैले पाठ गर्छु है।
हो नि।
भगवान बुद्ध ज्ञान प्राप्त गरेको सप्त बोधिङ्ग भन्ने छ। सती सम्बोझङ्ग, धम्मविजय सम्बोझङ्ग, वीर्य सम्बोझङ्ग, पीति सम्बोझङ्ग, पसति सम्बोझङ्ग, समाधि सम्बोझङ्ग, उपेक्षा सम्बोझङ्ग। भगवान बुद्धले बुद्धगयामा बोधिवृक्ष वृक्षमा प्राप्त भएको त्यही ज्ञान हो। यो ज्ञानको विस्तृत उसलाई सुनाइदियो। तिमी एक चिज भएर सुन है भने भगवान बुद्धले सुनाइदियो है।
हजुर। हजुर।
उसको रोग सबै खतम भयो। चित्त बलले शरीरको रोग सबै हटाइदिएको।
भनेपछि चित्त पो महत्त्वपूर्ण रहेछ है।
पहिला चित्तले बलियो हुनुपर्छ। भगवान बुद्धले विशेष रूपमा चित्त उपदेश दिन्छ।
हजुर।
यो यस्तो कथा उस्तो कथा त्यो बाहिरको कथा हो, होइन?
हजुर। हजुर।
भगवान बुद्धले खास प्राप्त गरेको चित्त निर्मल गर्ने बाटो हो। चित्त निर्मल भइसकेपछि रोगलाई पनि थिच्न सक्छ, होइन? त्यो पापलाई पनि थिच्न सक्छ। चित्त मलिय भए पनि पाप पनि गर्छ, रोग पनि आउँछ। त्यसैले चित्तको के भन्छ भने भगवान बुद्धले पबासर मिदं भिक्खवे आगन्तुकै उपकिलिठ। हे अभिधर्म चित्त चेतसिक रूप निर्वाण भन्ने चारवटा छ। चित्त भने हाम्रो चित्त, हाम्रो सबैको चित्त निर्मल छ, निर्मल पानी जस्तै।
हजुर।
निर्मल पानीमा रङ्ग राखेपछि के हुन्छ?
कलरफुल हुन्छ, रङ्गी
रातो रङ्ग राखेपछि रातो पानी हुन्छ, कालो राखेपछि कालो पानी हुन्छ, होइन?
रङ्गी हो,
हरियो रङ्ग राखेपछि हरियो पानी हुन्छ।
जस्तो रङ्ग राख्यो।
रङ्गले त्यो निर्मल पानीलाई रङ्ग बिरङ्ग गर्छ। त्यस्तै हाम्रो चित्त पनि निर्मल छ। बाहिरको आक्रमणको कारणले हाम्रो चित्त खराब भएको। मैले एकचोटि उपमा दिएँ है, यहाँ एउटा राम्रो फुल भगवानको चढाएको छ है, त्यहाँ धेरै मान्छे पूजा गर्ने आयो।
हजुर।
एकजना मान्छे आयो, आहा यो फुल एउटा त कति राम्रो छ, यो हुल मूलमा होइन सबै गएको बेलामा खुर्क लिएर लैजान्छु भन्ने मनमा आए पनि के हुन्छ? पाप चित्त आउँछ। अरूले भगवान्का चढाउने आउँछ, वो चोरेर लैजान्छ भने उहाँ बसेर कल्पना गर्छ।
हजुर।
बिहारमा आएर के पाए? बिहार त आयो, एकजनाले यो फुल देखेर आइ कस्तो फुल राम्रो छ, कहाँ किनेको होला, हाम्रो भगवान्मा पनि चढाएर पाए पनि राम्रो हुन्छ भन्ने विचार गर्छ।
हजुर, अनेक हुन्छ।
विचार त अनेक हुन्छ नि, विचारले पाप कर्म भन्छ, पाप धर्म। म पनि चढाउँछु भने धर्म आउँछ, होइन?
हजुर हजुर,
म खुर्को चोरेर ल्याउँछ भने पाप हुन्छ। त्यसै हो, त्यहाँ पूजामा आएको मान्छे पनि राम्रो जुत्ता लगाएर आयो एकजनाले, एकजना हो सबै बिग्रेको जुत्ता, राम्रो जुत्ता लगाएर आफ्नो त्यो बिग्रेको जुत्ता राखेर राम्रो जुत्ता लगाएर जान्छ। आएको बेला र पूजा गर्ने आएको, तर चित्त भने यस्तो विचित्र हो।
हो नि, चित्त चाहिँ
यो विचित्र चित्तलाई आफ्नो वशमा राख्नुपर्छ।
गुरुमा एकदम।
त्यसैले अभिधर्ममा चित्त, चेतसिक, रूप, निर्वाणका हामी त्यो चारवटा मात्रै छ। चित्त भने हाम्रो चित्त, चेतसिक भन्ने रङ्ग ले चित्तलाई रङ्गी चङ्गी बनाउने चेतसिकले। चित्तले उसको चित्त नराम्रो छ, कालो छ भने चित्त कालो होइन, चेतसिक आएर कालो बनाएको। यो होसियार गएपछि चेतसिकलाई यो चेतसिक आउनु दिनु हुँदैन भनेर रोक्न सक्नुपर्छ।
हजुर।
ध्यान गरेर मात्रै चित्तलाई नराम्रो ठाउँमा रोक्ने, राम्रो ठाउँमा राख्ने ध्यान गर्ने मान्छे मात्रै सक्छ। त्यस्तो अध्ययन र दानशीलले सक्दैन।
सक्दैन।
ध्यान गर्नै पर्छ। ध्यान गरेपछि आफ्नो चित्त आफ्नो वशमा आउँछ। यस्तो नराम्रो विचार आयो भने अध्ययनले थाहा हुन्छ है।
हो,
अध्ययनले यस्तो नराम्रो आएपछि नराम्रो कर्म बनाउँछ भन्ने थाहा हुन्छ। नराम्रो कर्म बनाउँछ भन्ने थाहा भएपछि नराम्रो गर्नु सक्छ
सक्दैन नि।
न? आफ्नो कर्म आफैले भोग्नुपर्छ भने भोग्नुको लागि त राम्रो गर्नै पर्छ। यस्तो शिक्षा दिनुपर्छ मान्छेलाई।
कति राम्रो कुरा गुरुमा।
भगवान् बुद्धले आफ्नो आमा महामाया देवीलाई टाउटी देवलोकमा 3 महिना रात दिन उपदेश दियो। यो चित्तको भगवान् आमालाई बिस्तारै दिएको है। त्यहाँ सारीपुत्र भन्तेले संक्षिप्त अनर्थबद्धमा उपदेश दिएको। यो चित्त बुद्ध धर्ममा मुख्य चित्तलाई परिशुद्ध गर्नुपर्छ।
हजुर हजुर।
चित्त परिशुद्ध गरेपछि उसले गरेको काम सबै राम्रो हुन्छ
हजुर, हो गुरुमा,
है। चित्त परिशुद्ध नभएपछि उसले काम गरेर देखावटी मात्रै हुन्छ, राम्रो हुँदैन।
हो।
त्यसैले चित्त शुद्ध हुने शिक्षा दिनुपर्छ।
हजुरले बुद्ध धर्मलाई नजिकबाट एकदमै निहाल्नु भएको छ होइन, जिउनु भएको छ भनौँ न। अहिलेसम्म आइपुग्दा यो नेपालमा चाहिँ बुद्ध धर्मको चाहिँ कस्तो परिवर्तनहरू देखिराख्नु भएको छ गुरुमा अहिले नेपालको सन्दर्भमा?
पहिलादेखि त अलि धेरै राम्रो त भयो, तैपनि देखावटी धर्म धेरै भयो, मन शुद्ध गर्ने धर्म अलिअलि आयो।
हजुर हजुर। अहिले निकै नै परिवर्तन त देखिन्छ होइन गुरुमा? धेरै।
पहिलेदेखि त धेरै परिवर्तन भइसक्यो है।
हजुर हजुर
हाम्रो पालामा कथा भन्नु हुँदैन, भन्नेहरू कथा भनेर त्यो हागुबाट निकालिदियो नि।
हजुर हजुर। अहिले चाहिँ त्यस्तो छैन होइन?
केटी मान्छे एउटा अक्षर पनि पढ्नु हुँदैन है, कति फरक भयो नि। अहिले त केटी मान्छे पनि खोला खोला कहाँ कहाँ जान्छ है, पहिला त कहाँ पाउँछ यस्तो।
हजुर। पहिलाभन्दा त धेरै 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 सहज।
धेरै फरक भयो हाम्रो बच्चाको टाइममा, अहिले त धेरै फरक भयो। काठमाडौँको वातावरण पनि धेरै फरक भयो।
हजुर
पहिला त यहाँ कति आनन्द छ हाम्रो बच्चाको टाइममा, त्यहाँ पढ्न नपाएको छौ एउटा मात्रै, त्यहाँ चोर भन्ने छैन, आफ्नो खेतमा पाएको है भात चिउरा खायो, केही जथाभावी खानु पनि हुँदैन।
हजुर। हजुर।
त्यो खानाले केही रोग हुन्छ भने डराउनु पनि पर्दैन, जथाभावी खानु पनि छैन, जथाभावी रोग पनि आउँदैन।
हजुर।
अहिले त कति खाना के के आउँछ, रोग पनि कति आउँछ।
जस्तो खायौँ त्यस्तै रोग।
मान्छेमा त्यो सन्तोष छैन, असन्तोषी सदा दुखी, सन्तोषी सदा सुखी
छैन हो। कति राम्रो कुरा गुरुमा। हामी अन्तमा छौँ पडकास्टको।
हुन्छ।
हजुरले हाम्रो भ्युवर्सहरूलाई, हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ गुरुमा?
सबैलाई यस्तै मात्रै भन्छ होइन, मान्छे भन्ने मनुष्य जन्म दुर्लभ हो होइन।
हजुर हजुर
अहिले धेरै पशु पन्छी छ नि, कहाँ कहाँ पशु पन्छीबाट घुमेर बल्ल बल्ल मान्छे भएको टाइममा ज्ञान दिनुपर्छ।
हजुर हजुर।
न भक्ति भन्दा पनि ज्ञान मुख्य हो। त्यो ज्ञान पनि कस्तो, आफ्नो चित्तको परिशुद्ध हुने ज्ञान दिनुपर्छ, देखावटी ज्ञान हुँदैन।
हजुर।
आफ्नो चित्तको परिशुद्ध हुने ज्ञान पाएपछि आधो कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण। अहिले पनि कल्याण हुन्छ, बिचमा पनि कल्याण हुन्छ, अन्त पनि कल्याण हुन्छ।
हजुरलाई धेरै धेरै साधु साधुवाद गुरुमा। साधु साधु साधु।
ल सुखी होस्, निरोगी होस्, धेरै धेरै अरूलाई राम्रो बाटो देखाउन सकोस्।
हजुर, धेरै प्रेरणादायी हुन्छ नि एउटा, सबैलाई प्रेरणा मिल्ने होइन? हजुरले देशना हजुर दिनुभयो।
मान्छेले ज्ञान चाहिन्छ। अहिले ज्ञान नभएकोले मान्छेले दुःख दिएको, आफ्नो पनि दुःख गर्ने काम गर्छ, अरूलाई पनि दुःख दिन्छ।
हजुर हजुर, ज्ञानकै अभावले।
हो।
हजुर गुरुमा, साधु साधु साधु।
ल सुखी होस्।